रोलिङ कर्मशील विदेश प्रेजेन्ट्स रोजगारीका कुरा।
नमस्कार, कार्यक्रम रोजगारीका कुरामा यहाँहरूलाई स्वागत छ। म सरोज दाहाल। आदरणीय दर्शक महानुभावहरू, कार्यक्रम रोजगारीका कुरा तपाईँले प्रत्येक सोमबार र प्रत्येक शुक्रबार बिहान 7:30 बजेदेखि 8 बजीसम्म योहो टेलिभिजन मार्फत हेर्दै आइराख्नु भएको छ। तपाईँलाई थाहा नै छ, कार्यक्रम रोजगारीका कुरा विशेष गरी वैदेशिक रोजगारमा गएका युवाहरूको लागि लक्षित पारी तयार पारेको कार्यक्रम हो। यहाँ कहिले हामी सफलताको कथा देखाउँछौँ, कहिले सङ्घर्षको कथा भने कहिले नियामक निकायका जिम्मेवार व्यक्तिहरूलाई बोलाई श्रमिकको पक्षमा रहेर सवाल जवाफ गर्छौँ। तपाईँहरूले थाहा पाइसक्नु भएको छ, हामी आज स्टुडियोभन्दा बाहिर छौँ। आज हामी वैदेशिक रोजगार व्यवसायी महासङ्घका अध्यक्ष विमल ढकालसँग कुराकानी गर्दैछौँ। उहाँलाई जिल्ला प्रशासन कार्यालयले तत्कालीन अवस्थामा तुरुन्तै निर्वाचन गर्नु भनेर एउटा तदर्थ समिति अथवा गठन गरेको थियो। यतिन्जेलसम्म निर्वाचन नहुनुको पछाडिको कारण के हो? भलै उहाँले केही समय अगाडि, केही दिन अगाडि मात्रै पुसमा निर्वाचन गर्ने भनेर घोषणा गर्नुभएको छ। व्यवसायीहरूका समस्याहरू के छन्? किन यतिन्जेलसम्म उहाँ नेतृत्वमै रहनुभयो? किन निर्वाचन गराउन सक्नु भएन? केही व्यवसायीका तिता मिठा अनुभव पनि देखिएका छन्। किन उहाँले त्यो विषय चिर्न सक्नु भएन? सरकारमा मन्त्रीहरू पटक पटक फेरिरहेका छन्, महानिर्देशकहरू, व्यवसायी महानिर्देशकहरू, डिजीहरू फेरिरहेका छन्, तैपनि व्यवसायीका मुद्दालाई उहाँले एड्रेस किन गर्न सकिराख्नु भएको छैन? यसको विषयमा जान्ने, सुन्ने र बुझ्ने प्रयास गर्नेछौँ। सर, स्वागत छ।
हजुर, नमस्कार।
सर, अब तत्कालीन अवस्थामा तपाईँलाई एउटा विशेष जिम्मेवारी दिएर जिल्ला प्रशासन कार्यालयले एउटा तदर्थ समिति गठन गरेर चाहिँ तत्काल निर्वाचनको मिति घोषणा गर्नु भनेर भन्यो। यतिका महिनासम्म पनि तपाईँले त्यो गर्न सक्नु भएन है?
मलाई फागुनको 9 गते जस्तो लाग्छ है, त्यो मैले बिर्सेँ। त्यो बेलामा चाहिँ मेरो नेतृत्वमा सङ्घको तदर्थ समिति गठन गर्ने भनेर मलाई जिम्मेवारी दियो र त्यो लिइसकेपछि मैले तदर्थ समिति गठन गर्ने कुरामै पनि साथीभाइहरूसँग सरसल्लाह गर्दाखेरि लगभग मेरो 20 दिन जति त्यो समय त्यतिकै गयो साथीहरूसँगको सरसल्लाहमै। र त्यो पछाडिको तदर्थ समिति गठन गरियो र गठन गर्ने बित्तिकै तपाईँको गठन गरेकै दिनमा निर्वाचन घोषणा गर्ने सक्ने अवस्था थिएन, किनभने त्यहाँ सङ्घभित्रका विविध यावत कुराहरू वैधानिक कारणले गर्दा नै सिडिओ कार्यालयले पनि त्यो बेलाको तत्कालीन निर्वाचित कार्य समितिलाई विघटन गरेको थियो। अनि त्यसलाई चाहिँ केही तयारी गर्दा गर्दै तपाईँको स्थानीय निर्वाचनको चहलपहल सुरु भयो। अब व्यवसायी साथीहरू तपाईँलाई थाहा छ, धेरै चाहिँ अब राजनीतिक पार्टीमा एकदमै आबद्ध भएका, सक्रियतापूर्वक लाग्ने, अब कति त स्थानीय निकायमा गएर निर्वाचित पनि हुनुभएको छ। अनि उहाँहरू निर्वाचनमा जाने भएका कारणले अब निर्वाचन पछि गर्ने भन्ने आम व्यवसायी साथीहरूले, त्यहाँ मेरो इन्ट्रेस्ट केही पनि होइन, म त तत्कालीन त्यतिखेर पनि म निर्वाचन गराइन तयार थिएँ। अनि जो जो साथीहरूले जिल्ला प्रशासन कार्यालयमा लिखित रूपमा मलाई संयोजक बनाउन लेखेर दिनुभएको थियो र उहाँहरूले नै अहिले निर्वाचन गर्ने होइन, अहिले निर्वाचन केही समय पछाडि गर्ने भनेर उहाँहरूकै आग्रह अनुसार मैले केही समय त्यो स्थानीय निर्वाचन सम्म चाहिँ पर्खियो र स्थानीय निर्वाचन पछाडि निर्वाचन गराउने कुरा भइरहेको थियो। त्यसपछि यो वैदेशिक रोजगार ऐनमा भएको 100 जना कामदार पठाउने प्रावधान, अब यसका बारेमा व्याख्या गर्नु परेन, अब यो वैदेशिक रोजगारसम्म बुझेका मान्छेहरू सबैले बुझेका छन्। र त्यसका कारणले 200 लगभग 300 साथी व्यवसाय कम्पनीहरू चाहिँ नवीकरण नभएर खारेजीमा जाने अवस्था थियो। र त्यो भइसके पछाडि अनि आम साथीहरूले नै मलाई आएर अनुरोध गरेर अहिले निर्वाचन घोषणा नगराइदिनुहोस्, निर्वाचन नगर्नुहोस् र यो 100 जनाको चाहिँ नवीकरण गरेर यिनीहरूको चाहिँ कमसेकम यिनीहरूलाई अब जीवनदानै भनौँ न लाइसेन्सको यो नवीकरण गराइदिनु पर्यो। यो अब एकदम कठिन परिस्थिति छ, विगत के अरे सालको जस्तो अवस्था होइन। विगत सालमा चाहिँ लकडाउन, कोरोनाका कारणले लकडाउन भएर नेपाल सरकारले नै श्रम स्वीकृति बन्द गरेको अवस्था थियो र यो साल त्यो अवस्था पनि थिएन। र कहीँ कतैबाट पनि अहिले चाहिँ तपाईँको श्रम स्वीकृति बन्द नभएको, तपाईँको लकडाउन पनि नभएको अनि विदेशी मुलुकहरूले कामदारहरू लिइरहेको अवस्थामा पनि केही साथीहरूले 100 सङ्ख्या पुर्याउन नसकेका कारणले एकदम अप्ठ्यारो अवस्था हुनुहुन्थ्यो। र उहाँ साथीहरूले नै अनुरोध गरेका कारणले मैले त्यसलाई नवीकरण गराइदिनुपर्छ भनेर नवीकरण गराउनेतिर त्यसमा लागि निर्वाचनभन्दा र त्यो नवीकरण पनि भयो। साथीहरूलाई नवीकरण पनि गराएर अब लगभग 260 साथीहरू हुनुहुन्थ्यो र उहाँहरूको चाहिँ कम्पनी नवीकरण भयो। त्यो भइसके पछाडि निर्वाचन गर्ने कुरा चलिरहेको थियो। अनि केही साथीहरूले केही व्यावसायिक मुद्दाहरू, जस्तै अहिले व्यावसायिक कल्याणकारी कोष छ, त्यो अन्तिम अवस्थामा छ र पुस 8 गते मैले निर्वाचन घोषणा गरेको कुरा तपाईँले अघि आफ्नो पृष्ठभूमिमा बताइसक्नु भएको छ र त्योभन्दा अगाडि नै त्यो हुन्छ। र एउटा व्यवसायले लिने सेवा शुल्कका बारेमा पनि केही कुराहरू अगाडि बढेर अन्तिम अन्तिम अवस्था पुगेको छ, अब निर्णय भएको छैन।
र त्यसलाई पनि सुन्नु न, त्यसलाई पनि टुङ्ग्याउनु पर्छ भन्ने भएको कारणले के भएको। अब अहिले मैले अस्ति साथीहरूलाई बोलाएर अस्ति पनि मैले भने मैले दसैँ अगाडि निर्वाचन गराउँछु भन्दाखेरि अब यो विभिन्न पार्टीसँग आबद्ध भएका नेपाली काङ्ग्रेस, नेपालका एकीकृत समाजवादी, माओवादी, जसपा लगायतका जो बहुसङ्ख्यक साथीहरू अब 80% 85% प्रतिनिधित्व गर्छन् यी संस्थाहरूले व्यवसाय क्षेत्रभित्र, उनीहरूले नै अहिले यो निर्वाचन अगाडि निर्वाचन गर्न सम्भव गाह्रो छ र निर्वाचन पछाडि गरौँ भनिसकेपछि उहाँहरूसँगैको सल्लाहमा पुस 8 गते, अब 4 गते निर्वाचन हुन्छ, साथीहरू अब 15 गते मङ्सिरसम्म जिल्लामै हुन्छन्, त्यसपछि सबै त्यसपछि काठमाडौँ आउँछन्, आएपछि पुस 8 गतेलाई ठिक हुन्छ भनेर पुस 8 गतेलाई निर्वाचनको घोषणा गरिसकेका छ।
पुस 8 गते चाहिँ निर्वाचन हुन्छ पक्का छ?
पक्कै हुन्छ, एकदम पक्कै हुन्छ, होइन एकदमै पक्कै हुन्छ।
फेरि सर्नेवाला सम्भावना त छैन नि।
मैले तपाईँलाई हुन्छ, अब तपाईँको मिडिया मैले भनिरहेको छु, रेकर्ड गरेर राखिराख्नु होला होइन, तपाईँहरू सधैँ क्लिप बजाउनु पाइन्छ नि त, भएन भने ट्याक्क ल्याएर देखाउन पाइन्छ, देखाउनु होला।
हो। तपाईँले
पुस 8 गते जुनसुकै हिसाबले निर्वाचन हुन्छ।
अहिले जसरी व्याख्या गर्नुभयो नि, 100 जनाको विषयमा 250 जना साथीहरूको जो 100 जनाको कोटा थियो त्यसको लाइसेन्स रिन्यू गर्ने कुरादेखि लिएर व्यवसायी कल्याणकारी कोषको अन्तिम चरणमा पुगेको कुरादेखि लिएर सेवा सेल्काको विषयमा कुरा गरे जस्तो जसरी तपाईँले व्याख्या गर्नुभयो, तर व्यवसायी साथीहरू त तपाईँ त कुर्सी मात्र ओगटेर बसिराख्नु भएको छ भन्ने छ नि त।
हजुर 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 होइन, अब त्यो बुझ्नेले कति बुझ्छ कतिले बुझ्दैन। अब मलाई सुन्नुहोस् न, यो धेरै प्रचार प्रसार गरेर फेसबुकमा हालेर फोटो खिचाएर हिँड्नु जरुरी पनि छैन। अब कर्म गर्ने हो, देखाइदिने हो, आफ्नो कर्तव्य के हो भन्ने कुरा मलाई छ होइन। वैदेशिक रोजगार व्यवसायी सङ्घको संयोजकका हिसाबले बस्दाखेरि त्यो संयोजकको काम, कर्तव्य, अधिकार के हुन्छ भन्ने कुरा त्यो मैले बुझेको छु र त्यो बुझेअनुसार गरिदिने हो होइन। अब कसले के भन्छ के भन्दैन, फेसबुकमा हाल्ने, त्यहाँबाट लेख्ने, फोटो अब गएर फोटो हाल्दै हिँड्ने, अब त्यो यो सस्तो उसका लागि चाहिँ अब मलाई हिँड्नु पनि छैन। अब बुझ्नेले जसरी बुझ्छन् बुझ्छन्, त्यो मलाई केही छैन र मलाई धेरै सफाइदार हिँड्नु पनि जरुरी छैन। हेर्नुहोस्, मैले तपाईँलाई भने कसैलाई गएर कसैले के भनेर सफाइदार हिँड्नु जरुरी छैन। जसको दिमाग जस्तो छ, स्तर जस्तो छ, चेतनाको स्तर जस्तो छ, बुद्धि जस्तो छ होइन, अब त्यही अनुसार बुझ्छ, त्यसलाई बुझ्नलाई छोडिदिएको छु मैले।
अब तपाईँ जस्तो एउटा प्रतिष्ठित संस्थाको चाहिँ एउटा जिम्मेवार भूमिकामा हुनुहुन्छ होइन, पहिला पनि यो संस्थालाई नेतृत्व दिइसक्नु भएको छ, अहिले पनि एउटा विशेष परिस्थितिले गर्दाखेरि यो जिम्मेवारीमा आइपुग्नु भएको छ।
हजुर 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 हजुर
फेसबुकको कुरा उठाइहाल्नुभयो, त्यहाँनिर अलिकति जोडिहाल्नु प्रसङ्ग पनि, यसै संस्थाका पूर्व अध्यक्षले तपाईँलाई राम्रै एलिगेसन लाउनु भएको छ, त्यसमा केही टिप्पणी गर्न चाहनुहुन्छ कि तपाईँ कुर्सी ओगटेर बस्नुभयो, तपाईँलाई एउटा जिम्मेवारी दिएको थियो होइन?
हजुर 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 होइन, अब उहाँले सुन्नुहोस् न, मैले सुन्नुहोस् न, अब उहाँको चेतनाको स्तर, बौद्धिक स्तर जस्तो क्षमता जे छ, सुन्नुहोस् न, जे छ उहाँले होइन, सुन्नुहोस् न, उहाँले भन्नुभयो, लेख्नुभयो, साथीहरूले हेरे, सबैले आफ्नो आफ्नो हिसाबले कमेन्ट गरे, लेखे होइन, मलाई त्यसमा जानु छैन।
व्यक्तिगतमा नजाउँ, यो समग्रतामा जाउँ न।
अब त्यहाँ अब उहाँले लेख्नु, अब उहाँले व्यक्तिगतै उहाँहरू नैतिक हिसाबले तपाईँको राजनीतिकमा के हुन्छ भने संसदमा बस्दा एउटा तपाईँको नीतिगत हिसाबको आलोचनाहरू गर्नु पाइन्छ। त्यो हामीले यत्रो लोकतन्त्र प्रजातन्त्र ल्याएको लडेको यत्रो अब त शहीदहरू भएर लिएर आएको भने मान्छेले चाहिँ नीतिगत रूपमा सङ्घ संस्थामा बसेर नेतृत्व गर्दाखेरि त्यसो काम कारवाही हिसाबले संस्थागत हिसाबको काम कारवाही गरेका बारेमा आलोचना गर्न पाइन्छ।
हो।
त्यो मलाई एकदम त्यो आनन्द लाग्छ। अब व्यक्तिगत टिका टिप्पणी गर्ने मान्छेहरूको क्षमता, स्तर, बुद्धि, विवेक, अब यसका बारेमा मैले के भनौँ तपाईँलाई, के भनौँ? अब त मैले पनि हेरेको थिएँ, अब त्यो नवीकरणको के सङ्घ नवीकरण नगरे भनेर रहेछ। अब त जसले लेख्नुभयो उहाँकै बेलादेखि नवीकरण भएर हिँड्छ त्यो संस्था। जसले लेख्नुभयो नि, तपाईँले फेसबुक कुरा उठाउनुभयो, उहाँले उहाँकै समयदेखि त्यो नवीकरण भएको छैन। अब त्यो नवीकरण अब हुन्छ, नवीकरण प्रक्रियामा छ, नवीकरण हुन्छ भने साधारण सभा हुन्छ, निर्वाचन हुन्छ, नयाँ नेतृत्व आउँछ, अब काम गर्दै जान्छ, त्यसपछि साथीहरूले मूल्याङ्कन गर्दै जान्छन् होइन। अब त्यसैले अब धेरै अब त्यो व्यक्तिगत टिका टिप्पणी गर्ने मान्छेहरूका प्रति सुन्नुहोस् न, अब मलाई दया, अब यो दया लागेर आउँछ क्या, अब उनीहरूलाई दया देखाउनुभन्दा अरू मसँग केही पनि छैन
तपाईँहरू जतिको एउटा चाहिँ व्यक्तित्व भएरले नेतृत्व गरिराखेका संस्थामा पनि यत्रो राजनीति छ है भित्रभित्रै।
होइन। अब राजनीति सुन्नुहोस् न, अब राजनीति तपाईँलाई मैले के भन्छु,
तपाईँहरू त व्यवसायीको हितको लागि, यो क्षेत्रको सुधारको लागि, श्रमिकको लागि एउटा सेतु बनेर खडा हुनुपर्ने ठाउँमा तपाईँहरूको त्यो सानो सानो मनमुटाव त छताछुल्लै हुने गरेर देखिया छ नि त।
एकदम एकदम हो। सुन्नुहोस् न, म यो संयोजक भइसके पछाडि सायद भोलिपल्ट कि पर्सिपल्ट आएर तपाईँले मेरो इन्टरभ्यू लिनुभएको थियो यही ठाउँमा।
हो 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 हो
तपाईँहरूमा यस्तै गरी बसेको थियौँ, यस्तै गरी बसेर तपाईँले मसँग लिनुभएको थियो। मैले त्यतिखेर भनेको कुराहरू तपाईँसँग रेकर्ड अहिले पनि रेकर्ड होला होइन, त्यो रेकर्ड गरेर राख्नु भएको छ।
हो छ
कुनै पनि बेला मैले त्यतिखेर पनि भनेको थिएँ। अब यहाँ के छ भने कुनै ठाउँमा राजनीतिक इतिहास नभएको, कुनै किसिमको राजनीतिक पृष्ठभूमि नभएको, विद्यार्थी राजनीति नगरेको, पार्टीमा राजनीति नगरे, अब आएर व्यवसाय गरे, दुई चार पैसा कमायो, दुई चार पैसा कमाएपछि यसो अब अहिले हाम्रो नेपालको अब त्यसपछि अब यो होइन तेस्रो विश्वका मुलुकहरूको बारेमा, त्यहाँका राजनीतिक कर्मीहरूका बारेमा अब यो अब लामो समय लाग्छ व्याख्या गर्दाखेरि, तपाईँले बुझ्नुभएको छ।
हो।
अब यसो कहिलेकाहीँ अब सहर सहयोग मान्छेहरूलाई आर्थिक अभाव छ, अलिअलि चन्दा सन्दा सहयोग गऱ्यो भने अलिक नेता पनि नजिक हुने होइन, नेताहरू नजिक बसेर फोटो खिचाउनु पाइने, अनि त्यसपछि यसो एउटा पार्टीतिर जाने, सदस्य बन्ने, त्यहाँबाट नेता भयो भनेर हिँड्ने टाइपको साथीहरूको बाहुल्यता बहुसङ्ख्यक अब त्यस्तो साथीहरू भए जस्तो लाग्यो मलाई यहाँ। अब हामी भने अब के हो भने विद्यार्थी राजनीति गरेर आयो हेर्नुहोस्, जेल नेल बस्या हो, परिवारै राजनीति गरे, अब यो राजनीति गरेपछि जीवनयापन गर्न सजिलो होस् भनेर व्यवसाय हामी। अब यो के अरे व्यवसाय गरेर तपाईँको कोही आर्थिक कोही उन्नति प्रगति गरेर त्यहाँबाट कतै हो एउटा राजनीतिकसँग टाँसिनुपर्छ भनेर गरे होइन कि। हामी त पञ्चायतको बेलामा कठिन बेलामा मण्डलीहरूको बिग्री बेला उनीहरूसँग भिडेर लोकतन्त्रका लागि प्रजातन्त्रका लागि ल्याउनुपर्छ भनेर लडेर भिडेर गर्दै आएको। अब त्यसरी आएर यो मान्छे सुन्नु न, त्यसपछि सुन्नु मैले राजनीति गर्नलाई राजनीति मैले सकिहालेँ, राजनीति गर्नलाई सहज होस् होइन, कुनै पनि आर्थिक तपाईँको आय स्रोत भएन भने राजनीतिमा भ्रष्टीकरण हुन्छ।
मानिस सुन्नु न सर, मानिसहरूले के भनिरहेछन् भने
अब आफूलाई आर्थिक हिसाबले मान्छे चाहिँ सेल्फ डिपेन्ड भयो भने त्यो कहिले राजनीतिक चाहिँ स्वच्छ हुने, त्यो तपाईँको भ्रष्टाचार नहुने, राजनीति एकदमै स्वच्छ हिसाबले राजनीति अगाडि बढ्ने गर्नु, त्यो हिसाबले पनि एउटा चाहिँ आय आर्जन भएर आफू उ गर्नुपर्छ भन्ने हिसाबले हामीले गरे हो।
तपाईँहरूकै व्यवसायीको आरोप के छ भने नि, राजनीति गर्नलाई त पार्टीमा जाऊ न भाइ, हाम्रो व्यवसायिक छाता सङ्गठनमा बसेर तिमीहरू किन राजनीति गरिरहेछौ भनेर तपाईँलाई त्यो प्रश्न गरिरहेछ।
हजुर हो एकदम एकदम मैले पनि त्यही भनिरहेको छु, सुन्नुहोस् न, मैले पनि त्यही भनिरहेको छु। मलाई प्रश्न गर्ने कसले, मैले पनि त्यही भनिरहेको छु। मैले तदर्थ समिति मलाई जस्तै तपाईँलाई मैले भने जिल्ला प्रशासन कार्यालयले मलाई संयोजक तोकेर तदर्थ समिति बनाएर काम गर भनेर दियो चेटी। र मैले अहिले हेर्नुहोस् तदर्थ समिति मेरो कमिटी हेर्नुहोस्, के मैले त्यहाँ काङ्ग्रेस राखेको, काङ्ग्रेस मान्छेहरू राखेको छु भन्नुहोस् त? काङ्ग्रेसको मान्छेहरू कोही छ? एकजना मात्रै मान्छे हुनुहुन्छ। मैले सबै अरू साथीहरूलाई कताको समेटेर ल्याएर बनाइदिएको छु। यहाँ राजनीति गर्ने होइन, म आफैले भनिरहेको छु यहाँ के को राजनीति, यहाँ गर्दा व्यावसायिक मुद्दा गर्ने हो, व्यवसायिक सवालहरूलाई के अरे समाधान गर्न हिँड्ने हो, व्यवसायका समस्याहरू होइन फुकाउनेतिर लाग्ने हो, त्यो गर्ने हो, सबै एकजुट भएर हिँड्ने हो। यहाँ त्यो अवस्थै छैन। अब यहाँ त्यसै राजनीति गरिरहेको हुन्छन् हेर्नु साथीहरूले, अब किन गर्दैछन् थाहा छैन। अब मैले त के राजनीति गरेको छैन यहाँ त।
तपाईँले व्याख्या गरे चित्रले त
अब मलाई यहाँ जरुरी छैन, मलाई वैदेशिक रोजगारमा आएर राजनीति गर्नु जरुरी छ। मेरो पार्टीमा मेरो एउटा आफ्नो हैसियत छ, आफ्नो पोजिसन छ, पार्टीको आन्तरिक निर्वाचनहरूमा प्रतिस्पर्धा गरेर अगाडि आइरहेको छु। मेरो आफ्नो क्षेत्रमा जिल्लामा होइन मेरो आफ्नै किसिमको हैसियत छ। त्यहाँ जनताले मलाई अब पार्टीका कार्यकर्ताले कति मूल्याङ्कन गरिरहेको छन् गएर हेर्नु छ, मैले आफ्नो कुरा के गरौँ। अनि तपाईँहरू मिडियाको साथीहरू हुनुहुन्छ, सबैले जानुहोस् बुझ्नुहोस् के छ। मलाई यहाँ वैदेशिक रोजगारमा आएर के को राजनीति गर्न छ? यो त विषम परिस्थितिमा त्यो पनि व्यवसायी साथीहरूले जिल्ला प्रशासन कार्यालयमा लिखित रूपमा अनुरोध गरेर ल त बन्दै भनेर बनायो। म यहाँ आफ्नो इच्छाले मलाई देऊ भनेर सिडिओमा निवेदन लेखेर गएर बनाएर मलाई संयोजक बनाइपाऊँ भनेर बनायो र म अनि आएर बनायो। म निर्वाचन गराउने कुरा साथीहरूले भने अब यतिखेर गरौँ भनेर उनीहरूकै सल्लाहले गरे हो। उनीहरूले जहिले भने अब म निर्वाचन त्यसैले अहिले
तपाईँले पद ओगटेर बस्या होइन, तपाईँ यहाँको नेतृत्व लिनलाई दाउ खोजेर बस्नुभएको होइन
होइन होइन एकदम पर बसेन, एकदम होइन, एकदम होइन, एकदम होइन। मलाई त अरूले गरेर हात जोडेर बन्दै भनेर बन्दै म
कि तपाईँको फेरि व्यवसायको यसको महासङ्घको अध्यक्ष बन्ने रहर छ?
होइन, यो कहिले पनि हुँदैन। म एकचोटि भएँ सकियो कुरा, त्यसपछि यो यसमा कुनै चासो हो, यो त सोचाइ दिमागमै नभएको कुरा हो कि यो त विषम परिस्थितिमा साथीहरूले गएर बन्दै कि बन्दै भनेर बन्दै म
यो समय लगाएर हिसाबले चाहिँ तपाईँ नेतृत्वमै आउन खोजे हो कि भन्ने आकलन गरिरहेछ।
होइन। सुन्नु न, मैले तपाईँलाई अघि पृष्ठभूमिमा भनिसकेँ नि, मलाई यो वैदेशिक रोजगार सङ्घको मलाई अध्यक्ष एकचोटि अध्यक्ष भइसकेका मान्छे मलाई किन हुनु जरुरी छ यहाँ? मलाई आवश्यकै छैन, म किन हुने? अब त्यो अब मैले तपाईँलाई यो ढिलो किन भयो भन्ने कुरा त अघि मैले बताइसकेँ नि।
होइन, र त्यसो भए यो चाहिँ बताइदिनुहोस् न त, तपाईँले अहिले जसरी यो छिद्राहरू यहाँभित्रको एउटा राजनीतिक छिद्राहरूको जसरी व्याख्या गरिराख्नु भएको छ, पुस 8 गते पनि यही अवस्थामा निर्वाचन होला र?
हजुर हजुर, अनि किन हुँदैन?
त्यस
अब वैदेशिक रोजगार व्यवसायी सङ्घको अहिले वर्तमान कार्य समितिले निर्णय गरिसक्यो।
यहाँ त फेरि अब त्यो बेला कसले नेतृत्व गर्छ, कसको सरकार हुन्छ, त्यसले फरक त्यसले प्रभाव पार्ला नि त।
कसले गर्दैछ सर सुन्नु न, कसको सरकारसँग सरकारै भएन। अब यहाँ सरकार त सुन्नुहोस् न, हामी कहाँ सिस्टम के छ देख्नु भएको छ नि, जसको मन्त्री भयो त्यसको एन्ट्री चाहिँ सङ्घमा आउने छ नि पहिलेदेखि।
हो,
अब गोकर्ण विष्ट श्रम मन्त्री हुनुहुन्थ्यो, अहिले त्यो बेला लोकतान्त्रिक एउटा काङ्ग्रेसको टिमभन्दा अहिले त फुटेर कता कता अहिले गठबन्धन, अब नयाँ गठबन्धन पनि आइरहेछ राष्ट्रिय स्तरमै।
हजुर,
त्यो बेला एकातिर भएका साथीहरूको चाहिँ तपाईँको एउटा टिमै बनाएर लड्दाखेरि क्लिन स्विप गरे होइन। अब मन्त्री हुने सरकार हुने त्यहाँ त्यसैको फेभरेबल हुने भन्ने हुन्न, व्यवसायीहरू आत्मनिर्भर छन् होइन, सबैले गरेका छन्। अब यो कसैले गरेर डर त्रास धम्कीमा डराउने कुरा पनि हुन्न, उनीहरू आफ्नो स्वाभिमानीपूर्वक निर्णय गर्छन्, त्यो निर्णयमा हुन्छ। अब 8 गते निर्णय भएको 8 गते हुन्छ, मैले तपाईँलाई भनिसकेँ होइन, त्यो नहुने भन्ने कुरै छैन। अब उसले कार्य समिति निर्णय गर्यो, निर्वाचन समिति गठन गरिसकेको छ,
यो राजनीतिक दबाबले पछि हट्दैन। यो
हट्दैन हट्दैन, किनभने राजनीतिक दबावै केही हुँदैन। अब कसले दबाब गर्ने? सङ्घले निर्णय गरी कार्य समितिले निर्णय गरिसक्यो र यहाँभित्रका 80% प्रतिनिधित्व गर्ने व्यावसायिक सङ्घ संस्थाका साथीहरूले आएर अनुरोध गरेर 8 गते 8 गते गर्ने। अब त्यसमा एकाध मान्छे हेर्नु छिद्र पोलिटिक्स गर्ने, यता गर्ने, के गर्ने, अब त्यो भइरहेको छ कि जहाँ पनि। अब त्यो हुँदै गर्दा त्यो के मतलब छैन। अब 8 गते निर्वाचन हुन्छ।
एउटा कुरा चाहिँ लास्ट क्वेसन राख्छु सर, यो विषयमा चाहिँ लास्ट क्वेसन राख्छु सर।
ल ल ल भन्नु
यो चुनाव भइरहँदाखेरि तपाईँ पनि यो नेतृत्वमा आउनु भएको छ, यो चुनाव भइरहँदाखेरि त्यति बेलाको सत्तासीन सरकार अथवा त्यति बेलाको विभागीय मन्त्रीको दबाब चाहिँ कतिको रहन्छ सर?
हजुर।
तपाईँले अहिले संयोजकको नाताले मात्र बोलिदिनुहोस् है।
होइन होइन सुन्नुहोस् न, होइन मैले त्यस्तो केही पनि हुँदैन। अब सामान्य कुरा हो, तर मलाई लाग्छ अलिकता अब मन्त्री हुने खालको अलिकता स्तरीय मान्छेहरू यस्तो कुरामा हस्तक्षेप गर्दैनन्। हेर्नुहोस्, यसलाई गर उसलाई गर यता गर भने अब अलिअलि त यहाँ ठुलो पार्टीगत हिसाबका सङ्घ संस्थाहरू छन् होइन, आफ्नो पार्टीमा लबिङ गर्लान्, अलिअलि प्रभाव पारिदिनु पऱ्यो भन्लान् गर्लान् होइन, त्यस्तो ठुलो प्रभाव चाहिँ पर्ने मैले देख्दिनँ।
अब तपाईँ एउटा कुरा अर्को हामी यो विषयमा अलिकति मोडौँ।
यो लामो समयदेखि चाहिँ यो 10,000 रुपियाँ सेवा शुल्कको विषय एकदमै उठिराखेको छ।
हजुर हजुर हजुर
तपाईँ पनि यसको संयोजक भएको नाताले अब बेला बेलामा तपाईँले पनि विभिन्न मन्त्रीहरूसँग 6-6 महिना, यहाँ त 5-5 महिनामा मन्त्री फेरिरहेका छन् होइन, यो कहाँ पुगिरहेछ?
हजुर हजुर।
यो यत्तिकै गइराख्नु भएको छ कि श्रमिकहरूले हामीलाई भनिरहेछन् हामी 2 लाख 1.5 लाख 3 लाख रुपियाँ तिरेर गइराखेका छौँ भनेर, तपाईँहरू रसिद काटिराख्नु भएको छ 10,000 रुपियाँको।
होइन होइन, सुन्नुहोस् न, मैले तपाईँलाई
यो के भइरहेछ?
यो नेपाल सरकार होइन, नेपाल सरकारको अदूरदर्शितापूर्वक गरेको निर्णय यो निर्णयले गर्दाखेरि न यसले कामदारले राहत पाए, न व्यवसायले राहत भयो, न मुलुकलाई राहत भयो होइन।
के खास समस्या के हो भन्नुहोस् त?
यो मुलुकलाई पनि नोक्सान भएको छ, कामदारलाई पनि नोक्सान भएको छ, व्यवसायलाई पनि यसबाट घाटा छ। यो सबैलाई कसैलाई पनि फाइदा नहुने निर्णय सरकारले गर्यो होइन। यो निर्णयलाई चाहिँ परिमार्जन गर्नुपर्छ भनेर तत्कालीन बेला म वैदेशिक रोजगार सङ्घको अध्यक्ष हुने बेलामै ठुलो अन्तर्क्रिया कार्यक्रम गरेर विभिन्न पार्टीका नेताहरू, पूर्व मन्त्रीहरूलाई पनि राखेर एक किसिमले अब एक महिनाको सेवा शुल्क दिने र कामदारले पाउने एक महिनाको तलब चाहिँ बाबत सेवा शुल्क दिने र टिकट, हवाई टिकट चाहिँ सम्बन्धित कम्पनीले दियो भने कम्पनीले दिन्छ, कम्पनीले दिएन भने कामदार आफै काटेर जाने व्यवस्था त्यो गर्ने भन्ने हिसाबले त्यो बेला पनि भएको थियो। त्यो सबै कुरा अन्तिम अवस्थामा पुगिसकेपछि तत्कालीन मन्त्रालयमा एकजना सहसचिव हुनुहुन्थ्यो, उहाँले फाइलै लुकाउनु भयो, कसको इन्ट्रेस्टमा लुकाउनु थाहा भएन, अहिले त उहाँ अवकाश भएर हिँडिसक्नु भएको छ। अनि त्यसपछि यो यत्तिकै थन्किरहेको थियो। अनि त्यहाँबाट अहिले आइसकेपछि अहिले वर्तमान शेरबहादुर देउवा नेतृत्वको सरकार गठन भइसके पछाडि अब त्यसपछि म पनि संयोजक भएँ। अनि भइसकेपछि अब योभन्दा पूर्व श्रम मन्त्रीजी उहाँसँग पनि कुरा गरेपछि अलि उहाँ बुझ्ने मान्छे, अनि बुझिसकेपछि यसलाई गरेर बाहिर अन्य पार्टीका नेताहरू होइन, अब अर्थमन्त्रीसँग किसान श्रेष्ठ, अनि त्यसपछि अर्थमन्त्रीसँग अहिले वर्तमान अर्थमन्त्रीसँग पनि कुरा गरियो होइन।
उहाँ भने किसान श्रेष्ठलाई भन्दैन।
उहाँ पनि यसमा चाहिँ हो, यसले गर्दाखेरि धेरै अब अर्थतन्त्रमै ठुलो असर गरेको छ अब भन्ने हिसाबले अनि उहाँले पनि भन्नुभयो। त्यसपछि यसलाई अगाडि बढाउनुपर्छ भन्ने हिसाबले एक महिनाको सेवा शुल्क बापत चाहिँ कामदारले पाउने एक महिनाको तलब बराबरको सेवा शुल्क लिने र विदेशबाट चाहिँ सम्बन्धित कम्पनीले हवाई टिकट दिएन भने कामदार आफैले हवाई टिकट काटेर जाने भन्ने व्यवस्था गर्नुपर्छ भन्ने कुरा लगभग एउटा सहमति जस्तो भएर एकदम एउटा मन्त्रालयमा कार्यदल बनाएको थियो। त्यो कार्यदलले पनि यो कुरालाई स्वीकारेर निर्णय गरेर यो अगाडि बढाएको छ होइन। अब यो अहिले मैले तपाईँलाई भने अहिले श्रम तथा रोजगार मन्त्रालयका श्रीमान सचिवज्यू कहाँ छ होइन।
यसको कारणले गर्दाखेरि त सबैलाई मर्का परिरहेछ नि,
अब यसलाई चाहिँ अलिकता विस्तृत छलफल गरेर यसलाई अगाडि बढाउँला भन्ने कुरा भएको छ। त्यही बेला मन्त्री चेन्ज हुनुभयो, नयाँ मन्त्री आउनु भएको छ, नयाँ मन्त्री आएपछि निर्वाचन घोषणा भएको छ, अब निर्वाचनको आचार संहिताहरू लागू हुन लागिसक्यो होइन। अब कति निर्णय गर्ने के गर्ने भनेर मैले तपाईँलाई भन्नुभयो नि। अब 6-6 महिना अब सरकार एक त पहिला सरकारै चेन्ज हुन्थ्यो हेर्नु, 6-6 महिना स्थिर सरकार भएन।
स्थिर सरकारै भएन।
अब अहिले सरकार आयो, स्थिर सरकार त भयो, पहिला अब केपी ओलीले 3.5 वर्ष चलाउनु भयो, त्यसपछि शेरबहादुर देउवा आउनु भएको छ अनि उहाँले पनि चलाइराख्नु भएको छ। र त्यसपछि अब मन्त्रीमण्डल चाहिँ अब 6-6 महिना चेन्ज गर्नुपर्ने, अब सबैलाई भाग पुर्याउनु पर्ने होइन। अब भाग पुर्याउँदा पुर्याउँदा मन्त्रीहरू चेन्ज भयो, अब नयाँ मन्त्री चाहिँ आउनु भएको छ, उहाँले बुझ्दै हुनुहुन्छ। बुझ्दा बुझ्दै अब तपाईँको निर्वाचन घोषणा भयो, आचार संहिता लागू हुन लाग्छ, मन्त्रीहरू अब चुनाव लड्ने होला, जिल्ला जाने होला, अब के हुन्छ थाहा छैन। अब यो पुस के अरे मङ्सिर 4 गतेको निर्वाचन पछाडि आउने सरकारलाई पनि सजिलो होस् भन्नका लागि
यो सेवा शुल्कको विषयमा चाहिँ यो हाम्रो विषय हो कि अन्तर्राष्ट्रिय कम्पनी अथवा अन्य देशको विषय हो?
होइन। यो त सबैको सुन्नुहोस् न, यसलाई यो व्यवहारिक कुरा त गर्नु पऱ्यो नि होइन।
होइन, यसमा बुझाइदिनुहोस् न तपाईँले के भने।
बुझाइदिने भन्नाले हाम्रो पनि समस्या। अब 10,000मा कामै गर्न सक्दैन कसैले। तत्कालीन मन्त्रीले अब कसैले सल्लाह नगरीको निर्णय गर्नुभयो। यो कुरा त एकदम राष्ट्रिय रूपमा एउटा बहस अन्तर्क्रिया जस्तो गरेर सरकारवाला निकायका सबैलाई बोलाएर छलफल गराएर गर्ने निर्णय हो नि यो। मैले हतारमा निर्णय गर्यो, यो निर्णय त हुँदै हुँदैन। यो निर्णयले न कामदारलाई फाइदा छ, कामदार पनि यो निर्णय जे गर्यो सरकारले त्यो निर्णय कार्यान्वयन त भएको छैन नि, तपाईँले अघि भनिसक्नुभयो नि होइन।
छैन, सबै झन् यसले गर्दाखेरि मान्छे फसिराखेको छ,
झन् यसमा विकृति आयो, झन् फसिरहेछन्। हो तपाईँले भन्नुभयो झन् यसमा विकृति आयो, झन् मान्छेहरू फसिरहेछन् भने न कामदारले यसबाट राहत पायो, न अब व्यवसायीलाई पनि अब तपाईँले सरकारले 10,000 भनिदिएको छ होइन, 10,000 भनिदिएको छ, अब त्यो त्यसमा काम गर्न सक्ने अवस्था छैन। नभएपछि अब व्यवसाय पनि त्रसित हेर्नु सधैँ सधैँ भएको छ। अनि त्यसपछि अब यस्तो नियम छ नेपालमा भनेर अब कसैले भन्यो भने विदेशीले के भन्छ भने है मलाई अब इन्डियाबाट लग्यो भने मलाई केही यस्तो समस्या पर्दैन, म नेपालबाट किन लान्छु भन्छ, इन्डियाबाट लान्छ। त्यसले गर्दाखेरि राम्रा रोजगारीका अवसर गुम्छन् र रोजगारीका अवसर गुमिसकेपछि अब रेमिटेन्समा कमी आउँछ, रेमिटेन्समा कमी भएपछि र राष्ट्रिय अहिले अब अर्थतन्त्रको मेरुदण्डै रेमिटेन्स, त्यहाँदेखि त्यो अर्थतन्त्रलाई समस्या पर्ने हो नौ त्यही त।
अर्थतन्त्र यसरी धानिरहेको छ, झन्डै झन्डै 9 खरब रेमिटेन्स।
अनि त्यो अहिले विगत अहिले त अलिक ट्र्याकमा आयो भनेर अर्थमन्त्रीले अस्ति भन्नुभएको छ। त्योभन्दा अगाडि राष्ट्रिय अर्थतन्त्रै तपाईँको धर्म आएर श्रीलङ्का हुन्छ कि श्रीलङ्का हुन्छ कि भन्ने जस्तो भइरहेको थियो नि। यो सबै यावत यस्तै यस्तै कुरा हो। यो कुरा त संवेदनशील हुनुपर्छ क्या, एकदम सस्तो लोकप्रियताका लागि सस्तो कुरा गरेर हिँड्ने गर्ने होइन, व्यवहारिक भएर निर्णय गर्नुपर्छ। हेर्नुहोस्
सर, चाहँदा नचाहँदै पनि अब जति सरकारले जतिवटा बजेट ल्याए पनि, पोलिसी ल्याए पनि अझै केही दशक चाहिँ अथवा केही वर्ष युवाहरूलाई वैदेशिक रोजगारमा जानबाट रोक्न सक्ने अवस्था छैन, यो रोक्न सकिने अवस्था छैन।
एकदम एकदम बाध्यता सकिन सकिन बाध्यता हो यो हाम्रो। हजुर
यस्तो बेलामा सरकारले कस्ता कस्ता स्टेपहरू चाल्नुपर्छ?
हजुर
एउटा व्यवसायी र श्रमिकको क्षेत्रबाट, दुवै क्षेत्रबाट तपाईँ एउटा यसैको जानकार भएको कारणले गर्दा अलिक विश्लेषणात्मक टिप्पणी म अपेक्षा गर्छु।
हजुर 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 हजुर।
सरकारले कस्ता खालका पोलिसी ल्यायो भने चाहिँ रेमिटेन्स पनि हुन्छ, युवाको भविष्य पनि जोगिन्छ, देशको अर्थतन्त्र पनि बाँच्छ र यहाँको हर कुरालाई एउटा सिस्टममा ल्याउन सकिन्छ। कस्ता पोलिसी ल्याउनु पर्छ सर?
अनि मैले यसमा तपाईँलाई ठ्याक्कै कसरी भने नि, एउटा कुरा त मैले भनिसकेँ, अब यसलाई धेरै समय कम हुन्छ होइन। जस्तै यो वैदेशिक रोजगारमा जाने कामदारहरूबाट व्यवसायीले अब पठाइरहेछन् होइन, आफ्नै मेहनतले आफ्नै बुताले विदेशबाट डिमान्ड ल्याएर रोजगारीलाई नेपाली युवाहरूलाई बाहिर पठाइरहेछन्। उनीहरूलाई एउटा कुरा मैले अघि तपाईँलाई भनिसकेँ, यो विदेश जाने जुन नेपाली युवाहरू काम गर्न जानुहुन्छ उहाँहरूले पाउने एक महिनाको तलब बराबरको रकम व्यवसायले सेवा शुल्क बाद लिनै पाउनुपर्छ। हेर्नुहोस्, यो अन्तर्राष्ट्रिय प्रचलन मान्यता पनि हो। र त्यसमाथि सुन होइन, एकदमै अब त्यसलाई मिलाउन सकिन्छ एकदम एकदम।
त्यो एक महिनाको शुल्क भयो भने चाहिँ ग्यारेन्टी हुन्छ, त्योभन्दा बढी शुल्क लिँदैन।
पहिला सरकारले त्यो गरोस् न, त्यो निर्णय गरोस्, त्यसपछि हवाई टिकट सम्बन्धित कम्पनीले हवाई टिकट दिन्न भने, जस्तै नेपाल सरकारले पठाएको छैन, कोरिया पठाएको छ, इजरायल पठाएको छ, कि त्यो कामदार आफै टिकट काटेर गएको छैनन् र त्यहाँ जाने, कोरिया जाने नेपाली दाजुभाइ दिदीबहिनीहरू अनि इजरायलमा जाने दाजुभाइ दिदीबहिनीहरू त्यहाँ जाँदाखेरि उहाँहरू त आफै हवाई टिकट आफै काटेर जानुभएको छ नि होइन, त्यहाँको सरकारले त दिएको छैन। हो त्यसै यदि दिन्न भने कामदार आफै काटेर जाने व्यवस्था होस्, एक महिनाको तलब बराबरको रकम सेवा शुल्क बाद लिन पाइयोस्, एउटा कुरा पहिला यो गर्नु पऱ्यो। त्यसपछि अहिले तपाईँले भनिसक्नुभयो अर्को विकल्पै नभएर अब रेमिटेन्सले मुलुक धाने बेला वैदेशिक रोजगारी हाम्रो यो बाध्यता हो, यसलाई रहर होइन कि बाध्यता हो। त्यो भएपछि सरकार आफैले पहल गर्नु पऱ्यो कि जानु पऱ्यो, विदेश जानु पऱ्यो, अब जसले यो कामदारहरू लिने मुलुकहरू छन् त्यहाँ गएर त्यहाँको सरकारसँग छलफल गर्नु पऱ्यो, नयाँ नयाँ रोजगारीहरू देऊ, हामीलाई देऊ, गर, हाम्रो नेपालीहरू आउन छन्, राम्रो नेपालीहरू छवि राम्रो छ हेर्नु सबै ठाउँमा, अनि सरकारले पहल गरिदिनु पऱ्यो।
नयाँ नयाँ रोजगारीका गन्तव्य मुलुकहरू
अहिले त विदेशीहरूलाई के प्रयास भने नेपालबाट कामदार लाने भनेको बाध्यात्मक अवस्थामा उनीहरूलाई त्यो हरेक सिटिजनहरू नागरिकहरू मिलाउनु पर्छ नि, एउटै मुलुकको धेरै कामदार ल्याएर राख्नु मिल्दैन, त्यो मिलाउनु पर्ने अवस्थामा बाध्यात्मक हिसाबले नेपालीलाई राख्नै पर्ने भयो भने भन्ने हिसाबले नेपाली लाने अवस्था छ।
हो। यहाँको प्रक्रिया चाहिँ साह्रै झन्झटिलो छ होइन?
अब यहाँको श्रम स्वीकृतिको प्रक्रिया हेर्नुहोस् तपाईँले, होइन अहिले सबभन्दा विकृति अहिले छ, अहिले सबभन्दा अहिले यो तपाईँको अनलाइन स्वीकृति लिने भन्ने छ नि, यो अनलाइन स्वीकृतिमा झन् यस्तो समस्या भएको छ कि अब तपाईँको त्यो श्रम विभाग अन्तर्गतमा कार्यालयका कर्मचारीले मिलेको डकुमेन्ट पनि नगरिदिने, झुलाइदिने, राखिदिने, सधैँ रिजेक्ट गरिदिने होइन, त्यसपछि अनुचित हिसाबले क्रियाकलाप भएको छ।
अहिले त डिजिटलाइजेसन छ होइन? अब
मैले तपाईँको मिडिया मार्फत भने यसको सम्बन्धित निकायको श्रम मन्त्रालय मान्य
यसको असर व्यवसायीलाई भइरहेछ कि श्रमिकलाई भइरहेछ?
श्रमिकलाई पनि भएको छ, व्यवसायलाई पनि भएको छ, दुइटैलाई भएको छ।
झन् अनलाइनमा गएपछि, डिजिटाइजेसनमा गएपछि झन् सहज होइन?
गर्दैन होइन, भयो, सुन्नुहोस् न, हाम्रो माग हो यसलाई त अब यसलाई सरकारले अझै संवेदनशील हुनु पर्यो हो त्यो सुन्नुहोस् न, हामीले भनेको अब अहिले पनि भइरहेको छैन।
तपाईँहरूकै माग होइन यो? कर्मचारीले झुलाए दुःख दे भनेर तपाईँहरूले माग गर्नुभएको होइन?
मैले त धेरैपटक ध्यान आकर्षण गराएँ माननीय मन्त्रीज्यूको, श्रीमान सचिवज्यू, वैदेशिक रोजगार विभागका महानिर्देशकज्यूहरूलाई मैले धेरैपटक गराइसकेँ ध्यान आकर्षण। तपाईँका कर्मचारीहरूले अहिले पनि राम्रोसँग गरेका छैनन्, यो तपाईँको अनलाइन सिस्टम यसरी अनि स्वीकृति लिने भनेर गर्दा गर्दा यसमा पनि झुलाएर दुःख दिएर एकदम विकृति भइरहेको छ, यसलाई सवार्नुहोस् भनेर भनेको छु। अहिले एकदम विकृति छ। तपाईँले यो तपाईँको मिडिया मार्फत मैले भने माननीय मन्त्रीज्यू, श्रीमान सचिवज्यू, वैदेशिक रोजगार विभागका महानिर्देशकज्यू लगायत श्रम तथा रोजगार मन्त्रालयका उच्चपदस्थ कर्मचारीहरूको ध्यान आकर्षण गराएँ। यो हिजो गएर त म्यानुअल रूपमा लिने भन्दा अहिले ठुलो विकृति छ। यसका बारेमा भने यसलाई सुधार्नुहोस् तपाईँहरूले।
झन् अनलाइनले झन् विकृति आयो।
तपाईँका मातहतका कर्मचारीहरूलाई चाहिँ अलिक अलिक कन्ट्रोल गर्नुहोस्, उनीहरूलाई अनुशासनमा राख्नुहोस् र यसलाई सुधार्नुहोस्। यो ठुलो विकृति छ अहिले।
के तपाईँले भ्रष्टाचार झन् बढ्यो भन्न खोज्नुभयो हो?
अब मैले भने तपाईँलाई बुझ्नुहोस् न, अब मैले भने अब यो एकदम विकृति छ अहिले विकृति छ। हिजोभन्दा कुनै कुरामा कमी भएको छैन, खालि त्यहाँ नजाने मात्रै हो, भिडभाड मात्रै कमी हो, त्योभन्दा पर्दा पछाडिबाट ठुलो विकृति छ।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ, दुईवटा छोटो प्रश्न राख्छु।
हजुर
मैले छोटैमा तपाईँको उत्तरको अपेक्षा गरेँ। यो भिजिट भिजा मार्फत जसरी एयरपोर्टदेखि यो सबै सेटिङ गराएर युवाहरूलाई खाडी लगायत विभिन्न अन्य मुलुकहरूमा जसरी ट्राफिकिङ भइरहेको छ, यसमा तपाईँको धारणा के छ?
हजुर,
कसरी व्यवसायीहरूले एयरपोर्टमा सेटिङ गर्छन्
होइन यो एकदमै यो गलत। अब व्यवसायले कसरी गर्छन् भनेर त मलाई अब मैले कसरी भन्छु तपाईँलाई होइन, अब मलाई त मैले होइन, अब मलाई कसरी थाहा हुन्छ यो कुरा भन्नु त।
भन्न मिल्दैन?
अब यो यसरी भइरहेछ, मानव तस्करहरूले गरिरहेछन्, यी मानव तस्करहरूलाई कारवाही गर्नु पऱ्यो, हदैसम्मको कारवाही गर्नु पऱ्यो, सजाय दिनु पऱ्यो भनेर पटक पटक हामीले माग राखेका छौँ। र म संयोजक भइसकेपछि माननीय गृहमन्त्रीज्यूलाई धेरैपटक यसबारेमा ध्यान आकर्षण गराइसकेपछि गृहमन्त्रीले एकचोटि गृह मन्त्रालयले यसलाई निर्णय गरेर भिजिट विषयमा एकदमै टाइट गर्यो होइन।
अहिले टाइट भयो सर, भारतीय एयरपोर्ट प्रयोग भइरहेछ अहिले त।
टाइट सुन्नुहोस् न, एकदमै टाइट भयो। एकदमै टाइट भइसके पछाडि त्यसपछि यहीँभित्र हाम्रै मान्छेहरू अब यसलाई कसरी गरौँ भन्ने छैन, त्यहीँका अध्यागमनका कर्मचारी लो यो त एकदमै सरकारका प्रति एकदम नागरिकहरूको असन्तुष्टि भयो भन्ने के भन्ने, अब त्यहीँको हाकिमहरूले अब असन्तुष्टि भन्ने बाहिर त्यहीँ टिका टिप्पणी गर्न लागे। अब त्यसपछि अलिकता यसलाई सहज गर्नु पऱ्यो भनेपछि अब अहिले कस्तो छ भने हाम्रो यहाँको ब्युरोक्रेसी सबै अब कसलाई भनौँ, अनि सानो एउटा छिद्र सानो पाल पायो भने त्यसलाई ठुलो भाङ बनाएर अनि गरिदिने।
अहिले बिचमा फेरि एकचोटि अहिले त्यसपछि तपाईँको व्यापकै भिजिट भिसामा मान्छे गए रातिको प्लेनमा जान्छ भनेर भने अब यसमा मैले ध्यान आकर्षण पनि गराएको थिएँ। अब म सिंहल वैदेशिक व्यवसाय सङ्घको मान्छे के गर्न सकिन्न हेर्नुहोस्।
अहिले पछिल्लो तथ्याङ्क तपाईँलाई दिउँ, गल्फ लगायत क्षेत्रमा अहिले 2 लाख नेपालीहरू भिजिट भिसामा छन्।
हामीले भन्ने हो, त्यहाँ अहिले फेरि एकदम एकदम अहिले तपाईँको गल्फमा अझ बढी गरेर युनाइटेड अरब इमिरेट्समा भिजिट भिसामा गएर अल्पत्र परेको व्यापकै छ।
हो,
यो मानव यिनीहरूलाई हदैसम्मको कारवाही गर्नु पर्यो होइन। अब कुनै मेनपावर एजेन्सीले, मैले त अहिले पनि भन्छु, कुनै पनि वैदेशिक रोजगार व्यवसायी कम्पनीले गरेको छ, पठाएको छ भने सब प्रमाण आउँछ भने त्यसलाई अविलम्ब त्यसको दर्ता खारेज गरेर उसलाई हदैसम्म कारवाही गर्नु पऱ्यो कि। अब यिनीहरू त अपराधी हुन् हेर्नुहोस्, राष्ट्रिय अपराधी, अब तस्कर, अब यिनीहरूलाई के शब्दले भनौँ मैले। अब यो भिजिट भिसामा लिएर गएर अपराध पार्ने। अब हाम्रो नागरिकहरू पनि सुन्नुहोस् न, सचेत, धेरै सचेत भइसक्यो। अहिले त जताततै आइरहेछ नि, सूचनाहरू पनि आएको छ, सबै आएको छ। यसरी नजाऊ, स्वीकृति लिएर जाऊ, इजाजत प्राप्त कम्पनीबाट मात्रै जाऊ भन्ने छ नि। यो बुझिसकेपछि जानु भएन नि, जानु भएन नि। भिजिट भिसा किन जाने? जानु पनि भएन। एक त जाने मान्छेहरू पनि सचेत हुनु पऱ्यो, जानु भएन। अरू पठाउनेहरू पनि गर्नु भएन। यसरी कसैले पठाएको छ भने त्यसलाई सरकारले हदैसम्म कारवाही गर्नु पऱ्यो। अब मेनपावर कम्पनी कसैले इजाजत प्राप्त कम्पनीले गराएको छ भने त्यसको लाइसेन्स जफत गरिदिनु पऱ्यो, त्यसको सञ्चालकलाई हदैसम्म कारवाही गर्नु पऱ्यो, गिरफ्तार गर्नु पऱ्यो, के के गर्ने हो अथवा कानुनी संशोधन गरेर। अब संविधानले व्यवस्था नगरेको कुरा यो तपाईँको मृत्युदण्ड दिने कुरा त नभनौँ मैले, नेपालको संविधानले त्यसलाई हदसम्मको कारवाही गरेर एकदम एकदम एकदमै गर्नु पऱ्यो।
हदसम्मको कारवाही गर्नु पर्यो, नियमनको पाटो दर्बिलो बनाउनु पर्यो। अन्तिम प्रश्न राख्छु, तपाईँले यो तपाईँमाथि लागेको एलिगेसनलाई क्लियर पार्नलाई सहज पनि होस् भन्ने चाहन्छु विमल सर।
हजुर हजुर
पुस 8 गते निर्वाचन हुन्छ, त्यसमा राजनीति हुँदैन, तपाईँ निरन्तर यही कुर्सी ओगट्ने मनसायले आउनुभएको होइन भन्ने कसरी प्रश्न पार्नुहुन्छ?
हुन्छ, हुँदैन। अब सुन्नुहोस् न, मैले पुस 8 गते निर्वाचन हुन्छ भनेर वैदेशिक रोजगार व्यवसाय सङ्घको कार्य समितिले निर्णय गरेर निर्वाचन समिति बनाइसकेको छ।
एक मिनटमा भनिदिनुहोस् ल।
हाम्रो ऋषि शर्मा, यो लक्की एचआरको सञ्चालक हुनुहुन्छ ऋषि शर्मा, अधिवक्ता पनि, उहाँलाई प्रमुख निर्वाचन अधिकृत भनेर बनाई निर्वाचन समिति गठन भएको छ। र यो अहिले निर्वाचनका कारणले अहिले अगाडि मैले अगाडि गराइदिनु खोजेको थिएँ, साथीहरूले आफैले मान्नु भएन। अब 8 गते निर्णय भएको छ, अब निर्वाचन हुन्छ भनेर भनेपछि रेकर्ड गरेर राख्नुहोस्, अनि भएन भने त्यो 9 गतेको दिन मलाई क्वेसन गर्नु होला।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
ल, तपाईँले पनि यो वैदेशिक रोजगारका बारेमा अहिले उठेका जिज्ञासाहरू, वैदेशिक रोजगार सङ्घका बारेमा व्यवसायीहरूले चाहिँ गरेका टिका टिप्पणीहरूको बारेमा जुन यो स्पष्ट पार्ने मौका दिनुभयो, यो मैले अब एकदम तपाईँलाई व्यक्तिगत रूपमा अब एकदम सरोजजी लगायत तपाईँको यो टेलिभिजनलाई एकदम हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो वैदेशिक रोजगार व्यवसायी महासङ्घका संयोजक विमल ढकाल।
नमस्कार।
उहाँसँग हामीले केही व्यवसायका समस्याहरू, केही उहाँमाथि लागेका केही आरोपहरू र सरकारले लिनुपर्ने पोलिसीहरूदेखि लिएर विभिन्न वैदेशिक रोजगारका क्षेत्रमा भएका विकृति र विसङ्गतिमाथि कसरी त्यसलाई नियन्त्रण गर्न सकिन्छ र त्यसलाई कसरी एउटा काबुमा ल्याउन सकिन्छ भन्ने विषयमा छलफल गऱ्यौँ। आजको लागि भने म लगायत मेरो टिमलाई बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै गर्नुहोला। अर्को साता हामी भिन्न अतिथि र भिन्न विषयका साथ आउने नै छौँ। हस्त नमस्कार।
रोलिङ कमर्सियल विदेश प्रेजेन्ट्स रोजगारीका कुरा।